हेलो साथीहरू, नमस्ते।
हेलो साथी नमस्कार।
स्वागत छ हजुरलाई मैले आमा युट्युब च्यानलमा। आज पनि हामी तिन सासुहरू भएर च्यालेन्ज गर्न आएको छौँ साथीहरू। आज चाहिँ हामी तिन सासुहरू भएर चाउमिन, त्यस पछाडि चिकन लेग पिस खाँदैछौँ।
यो बाँड्छु है,
अनि पनिसमेन्ट करेला छ, यहाँ सलाद कागती। आज चाहिँ मेरो कान देखाएको छ, दाँत देखाएको छ, त्यही भएर धेरै बोल्न पनि सकेको छैन साथीहरू। अनि हेरौँ लास्टसम्म खाने
खाना कसरी हो?
खाने कसरी हो? ल
कसरी हो।
कस्तो म देख्नु ल।
हाँस्नुहुन्छ।
ओहो, यो कसरी खाने हो?
ल
र साथीहरू अब चाहिँ हामी स्टार्ट गर्छौँ। अनि लास्टसम्म हेर्नु ल कसले हार्छ कसले जित्छ भनेर।
ल खानु पर्यो हजुर। ल
पनिसमेन्ट तिते करेला छ है।
आज त तिते करेला छ।
तिते करेला पनिसमेन्ट है।
आज त आमा जित्ने भन्ने रहेछ।
आमा जित्ने विचारमा ल
ल है खाइनुहोस् न।
मिठो छ
कति मिठो हो।
Chicken leg piece.
बुहारीलाई जित्न आएको छ। यो चाउमिन सक्लै गयो, हेर्नुहोस् घाँटी लाग्यो। म त यस्तो गरेर गएर यिनलाई त जित्नु होला भनेको छु।
खुर्सानी मैले पनि घाँटीमा अट्क्याएको।
घाँस हेर्नुहोस्, पहिला घाँस बुहारीलाई जित्ने घाँस त भयो।
साथीहरू। आज चाहिँ यहाँ दुखेर अनि लेसेर
खाने मान्छेलाई हैरान भएको छ आज।
पहिला खाए सबले जान्छ, पैसा चपाउने जित्लो भन्ने हिक्मत छ है। सक्नु लाग्यो मैले के दियो।
जित्नु।
ल है,
मिठो छ।
यत्रो लेग पिस मैले पाँच खाएँ।
आमामा कस्तो हुन्छ लास्टमा सकिने बेलामा।
सकिने बेला मात्र हाँस्नु मात्र नै भने घाँस त ठुला ठुला हुन्छ नि। हेर्नुहोस्, मैले नखाए हो, खाइकन हाँस्नु मात्रै हो। नखा होइन, खाइहाल्नु, खाइकन हाँस्नु मात्रै हो। यत्रो खाएँ। ल है, अब जेठी बुहारी जित्नेवाला छु म। सकिन नसकिन जारी त गर्नैपर्छ, अगाडि त बढ्नैपर्छ जे काम पनि। अब मासु कहाँबाट टोक्यो, यता टोक्यो, उता यता मासु, यता मासु मैले कहिले टोक्या हजुर?
के गर्ने, युट्युब बनायो त एकदम खान पाइयो।
च्यालेन्जले गर्दा
जे भए नि यो उमेरमा यस्तो खान पाउने नि भाग्यमानी न होइन र। अझ मिठो रहेछ, तेलमा फ्राई गरेर च्याम च्याम गर्छ। कति मिठो हो। यत्रो खाएँ अझ अब खान्छु, नखाइन कहाँ छाड्लो। खाइयो। मेरो कान्छी बुहारीको दाँत कान दुखेको छ क्या।
नराम्रो नमानिदिनु होला।
दसैँमा अब खाइयो बिचरा, कान सबै दुखेर आयो।
चपाउनु बनायो नि त्यही पनि च्यालेन्ज हो। नसक्यो है।
अय्या चाहिँ नमको त अब सक्यो कति वासी सक्यो छ।
छ चाउमिन खानु नखानु
आमा कसरी हुन्छ यस्तै यस्तै बेलामा हार्नुहुन्छ फेरि।
अँ क्या अब कसो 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 अब त नखाए नि भयो। अब त्यत्रो प्लेटको आधा प्लेट गराएँ त मैले यो सबै। ल त अब मेरो जेठी बुहारी जेठी धन्यवाद। ओ मैले आधा उठेर खाएँ के खालो सम्झाउनु बिर्साउने।
मैले खाएँ साथीहरू खानु।
ल साथीहरू, आज चाहिँ मैले यो दाँतले गर्दा राम्रोसँग खान सकेन, त्यस्तो नराम्रो नमानिदिएला। अब यस्तै भयो आज। अर्को फेर
अर्को चाहिँ ठिक भएर धमाकेदार च्यालेन्ज आज मैले मात्रै।
आज मैले पनि गरेँ धमाकेदार त गर्नु त।
आज आमाले पनि कसिनु भएको थियो, अरू बेला त्यस्तो हुन्थ्यो, आज चाहिँ चपाउनु सकेन, त्यस्तो नराम्रो नमान्नु।
आज जेठान देउरानी हुन्थ्यो, कति धेरै खानुभयो
चौपट्ट
पनिर त मन त भयो सब खाएँ म त।
भयो।
म त यस्तै खान्छु साथीहरू, म चपाउनु सक्दैन राम्रोसँग।
खाइयो खरेर पनि।
खै यो दसैँ पनि गयो नि आमा।
दसैँ पनि गयो हजुर। दसैँ राम्रोसित मान्नुभयो होला हजुरहरूले, हामीले पनि राम्रोसित मान्यौँ हेर्नुहोस्। अनि यस्तै गरी तिहार पनि आउँदै आउँदो तिहार पनि राम्रोसित मान्नु होला। सबैको घरमा दुःख नपरोस्, सधैँ सुखै सुख होस्। मलाई सब्सक्राइब लाइक गर्ने हेर्ने भरिलाई सुखै सुखैले बास गरोस्, लक्ष्मीले बास गरोस्। लक्ष्मीको औँसीको पूजा आछ, राम्रोसित पूजा गर्नु होला। लक्ष्मी तपाईँको घरमा तपाईँ पोल्टो टाप्न सक्नुपर्छ, पैसा बर र खस्नेछन्, तर त्यसै खस्दैन नि, मिहिनेत गर्नु पर्यो, दुःख गर्नु पर्यो। दुःख नगरी पैसा खस्दैन हजुर। चोर्नु भएन, धात्नु भएन, तर दुःख मिहिनेत त बेसरी गर्नुपर्छ। मिहिनेत गरेपछि आफै अनि भर खस्ने होइन कि मिहिनेत गरेर यिनी हातको मैले आउँछन् हजुर पैसा। अनि तपाईँ एउटा घर घरमा लक्ष्मीले बास गर्नुहोस्। ल धन्यवाद।
सम्पूर्ण नेपाली।
ल सम्पूर्ण नेपालीलाई आशीर्वाद। ल लाइक सब्सक्राइब पनि, नेपाली विदेशीलाई पनि,
यति भन्दै आज हामी तिन सास नेपाली विदेशमा गएका सबैलाई
विदेश गएका बाबु नानीहरूलाई सबलाई एकदम धन्यवाद। मेरो भिडियो हेरिदिनलाई एकदम लक्ष्मीले बास गरोस्।
ल साथीहरू, यति भन्दै आज हामी तिन सासर बिदा हुन्छौँ। ल बाई।
बाई हजुर।